अब हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सका केही वाक्यहरू हेर्नेछौँ र यस टेन्सलाई हामी अझ राम्रोसँग बुझ्नेछौँ। तपाईहरु यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले यस टेन्सका केही वाक्यहरू यहाँ बनाइदिएको छु। हामी यसलाई हेर्नेछौँ। नम्बर 1 मा Binod is coming here, Binod यहाँ आउँदैछ, हैन, ऊ चाहिँ अहिले आउँदैछ भन्ने कुरा जनाउँदछ। त्यसैगरी नम्बर 2 मा I am planning to go Korea, म कोरिया जाने योजना बनाइरहेको छु। यहाँ म कोरिया गइसकेको छैन, तर जाने एउटा योजना बनाइरहेको छु र त्यस्तो योजनाहरूलाई मैले बताउनको लागि चाहिँ मैले यो टेन्सको प्रयोग गर्छु। त्यसैगरी नम्बर 3 मा you are walking slowly, तिमी बिस्तारै हिँडिरहेका छौ, हैन, हामीले बोलिरहेको बेलामा चाहिँ कोही बिस्तारै हिँडिरहेको छ भने हाम्रो साथी अथवा कोही व्यक्ति हामी त्यस्तो भन्न सक्छौँ। त्यसैगरी नम्बर 4 मा my teacher is teaching English, मेरो शिक्षकले अङ्ग्रेजी पढाउँदै हुनुहुन्छ, हैन, यहाँनिर हामीले बोलिरहेको समयमा चाहिँ टिचरले पढाइराख्नु भएको हुन्छ, त्यस कारणले गर्दा हामी यो टेन्सको प्रयोग गर्छौँ।